खेतमा पाकेर झुलिसकेको बर्खे धान बाली प्रतिकूल मौसमका कारण समयमै भित्र्याउन नसकेपछि किसान चिन्तित देखिएका छन्। गत जेठ अन्तिम हप्तादेखि असार पहिलो हप्तासम्म रोपेको धान यतिबेला पाकेर खेतमा झुलिसकेको भए पनि वर्षा हुने सम्भावनाले भित्र्याउन नसकिएको किसानले बताएका छन्। धनगढीका किसान वीरबहादुर राणाले दुई हप्तादेखि नै भित्र्याउन समय भइसकेको धानबाली खेतमा पाकेर झुलिसकेको बताएका छन्। मौसमको भर नहुँदा कटान नगरिएको उनले बताएका छन्। कतिपय गाउँमा काटेर सुकाइएको धान वर्षाले भिजेर क्षति गरेको छ। बडा दशैंदेखि पछि तिहार पर्व मनाउने तयारीमा रहेका किसानहरूलाई खेतमा पाकेर पहेलपुर भएको धान बालीलाई आकाशमा बादल लाग्ने गरेकाले कतिबेला काट्ने भन्ने चिन्ताले सताएको हो। मनसुनी वर्षाले 3 दिन अघिसम्म देशको मध्य तथा पूर्वी क्षेत्रमा धनजनको ठूलो क्षति पुर्याउँदा सुदूरपश्चिम प्रदेशमा भने सामान्य मौसम रहेको थियो। गए राति कैलालीसहित जिल्लामा वर्षा हुन किसानमा थप चिन्ता बढेको छ। वर्षा गराउने मनसुन निष्क्रिय भइसके पनि स्थानीय वायुको प्रभाव यथावत रहँदा सुदूरपश्चिमका केही क्षेत्रमा वर्षा हुन सक्ने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागको अत्रियास्थित महाकाली बेसिन फिल्ड कार्यालयको रहेको छ। केही वर्षदेखि धानबाली भित्र्याउने समयमा नै हुने वर्षाका कारण काटेर खेतमै कुहाइएको धान बालीमा क्षति पुग्ने गरेको छ। किसान मानबहादुर चौधरी केही क्षेत्रमा रोकिएको समस्या देखिए पनि अधिकांश जग्गामा यसपालि धान राम्रो फल्ने देखिएको बताएका छन्। प्रदेशको तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा उत्पादन हुने धान पहाडका 7 जिल्लामा आपूर्ति हुने गर्दछ। कृषि विकास निर्देशालयको तथ्याङ्क अनुसार प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको छ। यसबाहेक कैलाली कञ्चनपुरमा चैते धान खेती हुने गरेको छ। सबैभन्दा बढी कैलालीमा 72,500 हेक्टर र कञ्चनपुरमा 48,490 हेक्टर जग्गामा धान खेती हुने गरेको छ। पहाडी क्षेत्रमा डोटी, डडेलधुरा, बाजुरा, बैतडी, बझाङ, दार्चुला र डडेलधुरा जिल्लामा गरी झन्डै 80,406 हेक्टरमा धान खेती हुने गरेको छ। बर्खे धानको वार्षिक उत्पादन 5,86,353 मेट्रिक टन रहेको छ। केही वर्ष यता धान बालीको उत्पादन र उत्पादकत्व बढ्दै गएको कृषि प्राविधिकहरूको भनाइरहेको छ।